एकजना पास्टरले यसो भनिरहनु भएको मैले सुने, मलाई हिजोआज एउटा कुरासँग अत्यन्तै ज्यादा डर लागिरहेको छ। त्यो कुरा चाहिँ के हो भने हिजो आजका जवान पास्टरहरू चाँडोभन्दा चाँडो पब्लिक भइरहेका छन्, मानिसहरूको माझमा परिचित बनेर आइरहेका छन् र यसरी नै तिनीहरूले सोसल मिडियामा गर्ने विभिन्न प्रकारका पोडकास्टहरू जो चाहिँ धेरैजसो मूर्खतापूर्ण र हास्यास्पद छ र तिनीहरूले गर्ने यस्तै धेरै गतिविधिहरू, यो कुरामा चाहिँ मलाई एकदमै डर लागिरहेको छ भनेर उहाँले भनिरहनु भएको मैले सुने। यो कुरा सुनिसकेपछि मैले पनि एकैछिन आफ्नो विषयमा विचार गरेँ। हामीले बताइराखेका कुराहरू, हामीले सुनाइराखेका कुराहरू, हामीले भनिराखेका कुराहरू के साँच्चै वास्तवमा हामीलाई थाहा छ या हामी भावनामा मात्रै बहकिरहेका छौँ? हामीलाई सत्य तथ्य स्पष्ट छ या हामी भावनामा बहकिएर बगिरहेका छौँ त? याकुबको पुस्तक 1 अध्यायको 19 पदमा याकुबले बताए, मेरा प्रिय भाइहरू हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुन पर्छ। अब यो भर्सले स्पष्टसँगले कुन चेतना दिइरहेको छ भनेदेखि सुन्नु चाहिँ सबै कुरा सुन्नु पर्यो, तर बोल्नको लागि चाहिँ पुरै फिल्टर हुन पर्छ। बोल्नको लागि चाहिँ सत्य ठिक तरिकाले जानिसकेको हुनपर्छ। हतार गरेर अनुमानको भरमा यो भनेको यो होला, यो भनेको यो होला, यो भनेको यस्तो होला, अथवा अरू कसैले के भन्यो भन्ने विषयमा ज्यादा भावनामा बहकिएर बोल्ने होइन, तर सत्य तथ्य ठिक तरिकाले जानेर बुझेर मात्रै बोल्नु पर्यो। त्यसकारणले धेरै सुन्नु पर्यो, थोरै बोल्नु पर्यो। अनि फेरि याकुब 3:1 पदमा पनि याकुब बताउँछन्, भाइ हो, तिमीहरूमध्ये धेरैजना शिक्षक नहो, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। हामीले सत्य यही हो भनेर नजानेसम्म, ठिक तरिकाले नबुझेसम्म चाहिँ सिक्नु नै पर्यो, निरन्तर रूपमा सुन्नु पर्यो जान्नेहरूको मुखबाट। बोल्नलाई हतार गर्नु कदापि पनि भएन। यदि कसैले बोल्नको निम्ति हतार गर्छ भने त्यसले बिराउँछ नै बिराउँछ। अनि हिजो आज धेरैजनाहरूले परमेश्वरको विषयमा बताइरहनु हुँदाखेरि काहीँ न काहीँ खल्लोपन, अलिकति सत्यको स्वाद नपुगेको हो कि, अथवा कुनै जिज्ञासा अथवा प्रश्न राख्यो भनेदेखि फेरि यस्तो खालको प्रश्नहरू गर्नु हुँदैन, यो त शङ्का भयो, हामी त यहाँबाट ब्याक जान्छौँ भन्ने खालका विभिन्न प्रतिक्रियाहरू दिने गरेका पनि हामीले सुनेका छौँ। गरिएको प्रश्नको ठिक उत्तर नआउनुको अर्थ ठिक अध्ययन पुगेको छैन, सत्यको ठिक चेतनामा पुगिसकिएको छैन। त्यस कारणले गर्दाखेरि ठिक उत्तर तपाईँ र मैले बताउन सकिरहेका छैनौँ। प्रश्नै गर्नु नहुने भन्ने त पक्का पनि होइन, किनभनेदेखि हरेक कुरालाई जाँचेर हेर भन्ने कुरा त यूहन्नाको पुस्तक 4 अध्यायको 1 पदमा यसरी लेखियो, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर भनेर यहाँ भनिएको छ। जाँच गर भनाइको अर्थ नै ठिक तरिकाले सोधखोज गरेर सत्य के हो, सत्यतामा ठिक पहिचान गरेर मात्रै तिमीहरूले कुनै कुरालाई ग्रहण गर्नु अथवा इन्कार गर्नुपर्नेछ भने इन्कार गर्नु भन्ने कुराको प्रष्ट व्याख्या हो नि त यो। भनिसकेपछि प्रश्न गर्नु हुँदैन कसैले यसो भन्छ भनेदेखि त्यसको अर्थ उसले जानेको छैन, बुझेको छैन। अब जान्नु पर्यो, बुझ्नु पर्यो, ठिक तरिकाले खोज्नु पर्यो। अब यो सबै कुरालाई विचार गरेर हेर्दा, जाँचेर हेर्दा, पहिचान गरेर हेर्दा, सबै कुराको अनुसन्धान अध्ययन गरेर हेर्दाखेरि तपाईँ र मैले बोल्नको लागि हतार चाहिँ गर्न नहुने रहेछ। एकदमै आत्मा संयमी र ठिक सत्य पहिचान नगरेसम्म तपाईँ र मैले बोल्न हतार गर्नु भएन। गम्भीरतापूर्वक अध्ययन गर्नै पर्यो। होइन भनेदेखि हाम्रो सबै वार्तालापहरू, तर्कहरू हास्यास्पद, मूर्खतापूर्ण, निकम्मा भएर निस्कने रहेछन्। तर फेरि हामीलाई चाहिँ लाग्छ हामीले ठिकै तर्क दिइराखेका छौँ, तर त्यो ठिक तर्क नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि एकदमै गहिरिएर आफैलाई निहाल्ने समय र सत्यको खोजी गर्ने समय आएको छ।
किनभनेदेखि आज हामीले दिएको तर्क यदि त्यो तर्क ठिक रहेनछ भने त्यसको लेखा एक दिन परम पवित्रलाई बुझाउनु पर्नेछ भन्ने कुरा त पहिचानमा राख्नु पर्यो। र जसो लेखिएको पनि छ, सिकाउनेहरूको त अझै कडा गरी न्याय गरिनेछ। त्यस कारणले गर्दाखेरि म आफू लगायत तपाईँ हामी सबैजनाले परमेश्वरको सत्यलाई गम्भीर र गहिरो रूपले जान्न आज आवश्यक परेको देखिन्छ।